यो दाइ यो
ए 81को आरसी यो हजुरलाई आउँछ 2.30सम्म आउँछ। 17 मोडलको हो यो हजुरलाई आउँछ 3,05,000सम्म आउँछ। युज गरिरहेको छु। तपाईँको यो बाइक हजुरलाई 3,10,000 भने त्यसमा पनि प्राइस मिल्छ। तपाईँले यो त सर्भिसिङ बुकहरू सबै भएको बाइक हो, केही सोरुमकै वारेन्टी हुन्छ। कन्डिसनको लागि त कम्प्रोमाइज गर्नै पर्दैन, काहीँ केही स्क्र्याच केही पनि छैन। हजुरलाई यो अञ्चलीकरणको प्रोसेसहरू सबै गरेर लिएर आइसक्यो। 2020 मोडलको बाइक हो यो, हजुरलाई 2,45,000मा आयो बाइक आएको।
हजुर है दाइ।
हजुर
ल टक्क आज दाइकोमा भने अनुसार छानी छानी छ है दाइ बाइकहरू त के हो है।
अब नर्मल्ली अब तपाईँहरूलाई एनएसहरू, 220हरू, एक्सपल्स, बुलेटहरू, आरसीहरू खोज्नुहुन्छ भने तपाईँहरूलाई भनेको हिसाबले छ।
आज तपाईँले दाइ धेरै ल्याइदिनु भएको रहेछ, एनएसहरू पनि छ।
एनएसको लागि त एकदम
अनि जे
5000 भनेको त्यसमा पनि केही मिल्छ हजुरलाई 2,30,000।
ल ल त्यो पनि भइहाल्यो। अर्को हामीसँग
यो 28 लडको छ हजुरको। यो आयो त फेर्नुपर्ने छ भने प्रायः फेरेर राखिरहेको हुन्छौँ।
हजुर
टायरको लागि अनि लुक्सको लागि चाहिँ हामी त्यस्तो कम्प्रोमाइज गर्दैनौँ। इन्जिन पनि तपाईँको बनाउनु पर्ने बाइक छ भने हामी बनाएर राख्छौँ कि कस्टमरले हेर्दाखेरि बाइक बनाउनु पर्ने धुवा फाल्ने दसतरी भयो भने त्यो हामीलाई पनि अलिकति यो बाइक चाहिँ फ्रेस छ भन्दाखेरि हाम्रो पनि मनले त मान्दैन, हो कि होइन?
हजुर दाइ
नराम्रो छ भने त नराम्रै भन्नुपर्छ क्या।
हजुर यो अर्को
यो 96को छ, यो 1.50सम्म आउँछ हजुरलाई।
18 मोडल दाइ।
हजुर 18 मोडल त्यो। यो 122 लडको तपाईँ 21 मोडलको, यो पनि तपाईँलाई आउँछ 2.25सम्म आउँछ।
अर्को यो
बाइक बलियो नै बाइक हो। भिआर अहिले पनि तपाईँको 35 लड 36 लडको भिआर नि त अलिकति चलेको बाइकलाई त अरूभन्दा त 2-5 हजार बढी हालिदिनै पर्छ।
हजुर
स्वागत छ तपाईँहरूलाई ओम शुभलक्ष्मी अटो इन्टरप्राइजमा। त्योहरू 50, 60, 70वटा जति छन्, हजुरहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। नम्बर चाहिँ 9845599828, 9845599828, प्लस अर्को एनसेलको नम्बर छ 9813617522। यसमा तपाईँले कल गरेर आउँदा नि हुन्छ। एनटिसीको नम्बरमा चाहिँ मेरो भाइबर वाट्सएप दुइटै छ, हजुरले भाइबरमा मेसेज गर्दाखेरि पनि हुन्छ, वाट्सएपमा गर्दाखेरि पनि हुन्छ।
नमस्कार सबैजनालाई, विमल टिभी हेरेर बसिरहनुभएका हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म हाम्रो ओम शुभलक्ष्मी अटो इन्टरप्राइजमा जान आँटेको छु है त। ठ्याक्क मित्र पार्क चोकमा छ है त, रिङ रोडमै पर्छ। ठ्याक्क हाम्रो मित्र पार्क चोकमा पुगेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। अहिले म हजुरलाई त्यहाँ गएर पनि वरिपरिको पनि लोकेसन देखाइहाल्नेछु। एकदम बाइकहरू टन्नै हुन्छ, आरसीहरू है, हजुरको अरू अन्य तपाईँहरूलाई मनपर्ने बाइकहरू पनि रहेछ भने एकचोटि गएर चेकआउट गर्नु होला, के कस्तो रहेछ भिजिट गर्न सक्नुहुन्छ है त। नजिकै छ भने तपाईँलाई एक्सचेन्जहरू पनि भइहाल्छ, गएर एकचोटि चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, आज हामी उता जान्छौँ अनि उता गएर भेट्नेछौँ है। मित्र पार्क चोकमा ठ्याक्कै रहेको छ र कमेन्ट बक्समा चाहिँ पिन गरेर मैले नम्बर पनि राखिदिएको छु, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, साथसाथै डिस्क्रिप्सनमा पनि छ है त। अब हामी उता पुगेर कृष्ण दाईसँग कुरा गरि नै हाल्नेछौँ। एकदम आज नै म भन्नेछु दाईलाई एकदम सस्तो मूल्यमा पठाइदिनुपर्छ है दाई भनेर, के कतिमा पठाइदिनु हुने रहेछ हजुरलाई म प्रस्तुत गरि नै हाल्नेछु। ल अब हामी उता पुगेर भेट्नेछौँ, कृष्ण दाईसँग हामी भेट्नेछौँ है त। त्योभन्दा अगाडि थोरै केही अलिअलि फुटेजहरू इन्जोय गर्नुहोला, म तपाईँहरूलाई प्रस्तुत गरि नै हाल्नेछु। Thank you so much.
This night is cold in the kingdom. I can feel you fade away. From the kitchen to the bathroom sinking. Your steps keep me awake. Don't cut me down, throw me out, leave me here to waste. I once was a man with dignity and grace. Now I'm slipping through the cracks of your cold embrace. So please, please, could you find a way to let me down slowly? A little sympathy, I hope you can show me. If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly. Let me down, down, let me down, down, let me down, let me down, down, let me down, down, let me down. If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly. Let me down.
र आज हामी आइसकेको छौँ ओम शुभलक्ष्मी अटो इन्टरप्राइजमा। हामीसँग दाई हुनुहुन्छ, हजुरलाई स्वागत छ त विमल टिभीमा।
नमस्कार, मेरो नाम कृष्ण चौलागाई, म चाहिँ यो ओम शुभलक्ष्मी अटो इन्टरप्राइजको प्रोभाइडर। यो चाहिँ हाम्रो मित्र पार्क चाबेल ठ्याक्क लाएर तपाईँको वडा कार्यालयको अपोजिट साइडमा छ।
हजुर
यहाँ चाहिँ हामीले अब विभिन्न ब्रान्डका बाइकहरू खरिद बिक्री सट्टापट्टा सबै गर्छौँ। तपाईँहरूलाई मन परेको बाइकहरू छ भने, भिडियोमा हेर्नुभएको बाइकहरू मन परेको छ भने हजुरले मलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ। मेरो फोन नम्बर 9845599828। अर्को तपाईँको एनसेलमा 9813617522मा कल गर्दाखेरि पनि भयो, म्यासेज गर्नुहोस्, नभए एनटिसीको नम्बरमा मेरो वाट्सएप पनि छ, वाट्सएपमा कल गर्दाखेरि पनि हुन्छ। बाँकी प्राइजहरू के छ कस्तो छ अफरमा भन्नाले हामीले अफर चाहिँ के छ भने त्यही हो, हामीले बाइक सर्भिसिङ गराएर पठाइदिन्छौँ। बनाउनु पर्ने चिजहरू तपाईँहरूले हेर्दाखेरि हुन्छ, टेस्ट ड्राइभ गर्दाखेरि या मिस्त्री कसैलाई देखाउँदाखेरि बनाउनु पर्ने चिज रहेछ भने बनाएर पठाइदिन्छौँ, एउटा हेलमेट दिएर पठाइदिन्छौँ। अब अन्य अफर भनेको अफर तपाईँकै पैसाबाट लिइदिने हुन् हो कि, त्योभन्दा बरु बाइकको प्राइस चाहिँ मिलाएर पठाइदियो भने त्यो अफरको पछि भन्दा नि बाइकको प्राइसको पछि लाग्नुहोस्, बाइकको कन्डिसनको पछि लाग्नुहोस्, त्यसमा तपाईँलाई कुनै पनि डाउट मान्ने कुरा हुँदैन। म त्यसमा एकदम मिलाएर गराएर पठाइदिन्छु।
पठाइदिनुहुन्छ।
हजुर
आज हामीसँग जस लाइनअपहरू टन्नै छ, एनएसहरू पनि, एनएस लभरहरूलाई आज तपाईँले दाइ धेरै ल्याइदिनु भएको रहेछ, एनएसहरू पनि छ।
हजुर हजुर। एनएसको लागि त एकदम
अनि जस आज हामीसँग न्यूनतम चाहिँ कति देखेको छ कृष्ण दाइ?
न्यूनतम मसँग अहिले त्यस्तो न्यूनतम भनेर कम प्राइस गर्ने स्कुटरहरूमा छ, त्यही 35,000सम्मको स्कुटर छ।
हजुर हजुर,
बाइकमा त्यही 65,000बाट स्टार्टिङ छ।
सुरु छ है।
हजुर।
आज हामी कताबाट सुरु गर्ने त? एनएसबाटै सुरु गर्ने त के किन एनएस आज टन्नै रहेछ, धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो।
हुन्छ हुन्छ।
ल यतैबाट सुरु गरौँ है आज।
हजुर हजुर हुन्छ।
52को हो त यो।
हजुर 52 लडको एनएस यो 2012 मोडलको हो, कन्डिसन राम्रो छ, कम्पनी कलर हो यो। तपाईँलाई कन्डिसनको लागि चेक गरेर लिएर जाँदाखेरि हुन्छ। अगाडि टायर पछाडि टायर दुइटै नयाँ छ, लुक्स एकदम राम्रो छ। तपाईँलाई यो आउँछ 95,000 भनेको, त्यसमा पनि केही मिल्छ हजुरलाई।
ल अलिअलि मिल्छ है।
हजुर हजुर, एकदम सस्तो प्राइस राख्थ्यौँ।
ल यो
अब मेरो हिसाबले मलाई चाहिँ लाग्छ कि यति प्राइस गर्दाखेरि कस्टमरलाई महँगो होइन भन्ने हिसाबले म आफ्नो हिसाबले नै एकदम मिलाएर।
ल अन्डर 1 लाखको एनएस पनि एउटा आयो चिटिक्क परेको।
हजुर
अर्को दाइ हामी 104 लटको रहेछ, यो चाहिँ कति के कति?
104 लडको एनएस यो 1,60,000 भनेको, त्यसमा पनि प्राइस मिल्छ हजुरहरूलाई। यो 2018को लास्ट मोडलको यो 19 तपाईँको 4को अन्तिम अन्तिमबाट छ, यो चाहिँ 18को लास्टको।
1,60,000मा। हजुर
कन्डिसन एकदम राम्रो छ, हजुरहरूले आएर कुरा गर्दाखेरि प्राइस मिल्छ केही मात्रा, हजुर डिस्काउन्ट हुन्छ।
थोरै केही।
हजुर
अर्को दाइ हामीसँग एभेन्जर रहेछ यो
74 लडको 220मा हो यो। यसको अगाडि पछाडि दुइटै टायर फेरेर राखिदिएको छु, कन्डिसन राम्रो छ यो। अब अलि हाइट कम हुनेहरूको लागि प्लस अलिक कम्फर्टेबल बाइक खोज्नुहुन्छ भने यसको लागि चाहिँ एकदम बेस्ट हुन्छ। यो हजुरलाई आउँछ 1,10,000 भने त्यसमा पनि प्राइस मिलेर आउँछ।
16 मोडल, 16 मोडलको।
हजुर 16 मोडल यो 150 स्ट्रिटमा हो।
अर्को हामीसँग यो चाहिँ कुन एभेन्जर हो त?
यो पनि तपाईँको 2016 मोडलको हो, कन्डिसन एकदम राम्रो छ। यसको अगाडिको एउटा टप फेरिदिनु पर्ने छ, म फेरिदिन्छु, अरू नर्मली केही गर्नुपर्ने छैन। बाइक एकदमै कम्फर्टेबल छ।
हजुर
यो हजुरलाई आउँछ 90,000 भने त्यसमा पनि प्राइस मिलेर आउँछ।
90मै आयो।
हजुर
ल यो पनि भयो। आज हामीसँग यता अपाचे पनि रहेछ त यो
अपाचे 200 छ, यो 200 4B हो। सोरुम प्राइस त लगभग 4 भेट्न जान्छ, यसको 4 माथि नै होला। तपाईँको यो हजुरलाई आउँछ हामीले मिलाएर पठाउँदाखेरि 1,40,000मै आयो।
140सम्म आयो।
हजुर अगाडि पछाडि दुइटै टायर नयाँ नै छ, लुक्स एकदम राम्रो छ, इन्जिन एकदम राम्रो छ, पिकअपहरू त अब अपाचेको त कुरै गर्नु पर्दैन।
हजुर
सामान अलिकति महँगो होला भन्ने सोच्नुहुन्छ होला, तर यसको यस्तो यस्तो सामान फेरिरहनु पर्ने स्थिति आउँदैन, किनभने बाइकको इन्जिनहरू पनि एकदम मैले 1 लाखसम्म गुडेको भेटेको छु कि अपाचे बाइकको।
हजुर
राम्रोसँग चलाउनु भने राम्रोसँग चल्छ यो।
1,40,000 मात्र है।
हजुर 1,40,000। यो 95को, हजुर 95को यो 2018 मोडलको, यो हजुरलाई आउँछ 1,15,000मै आयो।
अनि अर्को के त यो 1.15मै आयो।
हजुर यो चाहिँ फिक्स प्राइस हो, योभन्दा सकिँदैन, 1.15मा आयो।
हजुर दाइ अपाचे लभरहरूलाई यहाँ पनि छ। अर्को ब्ल्याक कलरको कुन हो दाइ यो?
98 लडको 160 छ, यो पनि तपाईँलाई एकदम फिक्स प्राइसमा 1,10,000सम्म आयो।
1.10सम्म नै आयो।
हजुर
ल यो पनि भइहाल्यो।
कन्डिसन राम्रो छ यो नि,
एनएसहरू त हामीसँग टन्नै छ। कताबाट?
टन्नै छ। त्यतैबाट सुरु गरौँ ल, कम लडबाटै छ। हजुर यो 78 लडको NS 200, मैले यो चाहिँ कलर गराइदिएको हो, नयाँ मोडल कलरमा छ। बिलबुकमा कलर स्वीकृतिहरू टोटल भइसकेको हुन्छ हाम्रो।
हजुर
कन्डिसन राम्रो छ तपाईँको। यो हजुरलाई आउँछ 1,20,000मै आयो।
78 लटको है दाइ।
हजुर 78को 1.20मै आयो।
ल एनएस लभरहरू चाहिँ सट्ट आउँदा भयो कृष्ण, यता हाम्रो कृष्ण दाइकोमा है दाइ, ओम शुभलक्ष्मी।
मजाले मजाले। हजुर
अर्को यो दाइ हामीसँग कति 89को यो
89 लडको। हजुर यो हजुरलाई 1,40,000 भने त्यसमा पनि प्राइस मिल्छ।
1.40मा पनि मिलिहाल्छ।
हजुर एनएसको त तपाईँलाई भनिरहनै पर्दैन, हामीले यो यस्तो त्यस्तो भन्नु भने कन्डिसन हेर्ने हो। एनएसको बारेमा सबैलाई डिटेल थाहा भएकै हुन्छ होइन, मोडल भनिदिनु र अब बाइक हेर्दाखेरि हजुरहरूलाई अनि आएर कन्डिसन त अब तपाईँको आएर हेर्दाखेरि थाहा भइहाल्छ।
हजुर
यो 87 लडको छ, यो वान ह्यान्ड बाइक हो, यो चिनेकै मान्छेले चढिरहेको हो, यहीँ वर्कसपको भाइले चढिरहेको हो।
भइहाल्छ।
कम्पनी कलर छ बाइक, कहीँ त्यस्तो स्क्र्याच केही छैन, बाइक एकदम बबालै फ्रेस छ। यो तपाईँको 87 लडको 2017 मोडलको वान ह्यान्ड बाइक तपाईँलाई आयो 1,40,000मै आयो।
1.40 दुइटै 1.40 1.40।
हजुर
यो 96को त यो
यो हजुरलाई आयो 1.55 भनेको, त्यसमा पनि प्राइस मिल्छ।
96को 1.55मा आयो।
हजुर 18 मोडलको यो रोजी रोजी यो दुइटै 122 लडको एफआइबिएसमा हो।
18 मोडल होइन यो? रोजी रोजी छ है दाइ आज त। हजुर हजुर
कन्डिसन एकदम राम्रो छ। यो दुइटैको प्राइस 2.30सम्म आयो, 2.30 त्यसमा पनि प्राइस मिल्छ हजुरहरूलाई।
ल 122 लटको 2000 कति मोडल हुन्छ दाइ यो?
यो 21 मोडलको
21 मोडलको एफआइएबिएस होइन त?
एफआइबिएस
मात्र 2,30,000।
2,30,000।
ल यो पनि भइहाल्यो। अर्को हामीसँग
यो 28 लडको छ हजुरको, यो आयो तपाईँलाई 2,45,000मा आयो।
2.45मा आयो।
एबिएस मात्र हो यो, तपाईँको 21को लास्ट मोडलको।
हजुर
यो दुइटै 30 लडको छ, यो हजुरलाई दुइटै आयो 250 250सम्म आउँछ।
हजुर, एफआइएबिएस होइन दाइ?
एफआइबिएस हजुर।
ल एनएसको लागि चाहिँ तपाईँ एकचोटि त दाइ सर हामी अगाडिबाट पनि देखाइदिउँ न यो एनएसहरू कस्तो रहेछ, टायरहरू पनि कस्तो होला भनेर सोचिरहनुहुन्छ धेरैजनाले भन्नुहुन्छ।
हुन्छ हुन्छ।
र सर तपाईँहरू
टायर त हामीले फेर्नुपर्ने छ भने प्रायः फेरेर राखिरहेको हुन्छौँ टायरको लागि।
हजुर
अनि लुक्सको लागि चाहिँ हामी त्यस्तो कम्प्रोमाइज गर्दैनौँ। इन्जिन पनि तपाईँको बनाउनु पर्ने बाइक छ भने हामी बनाइराख्छौँ कि कस्टमरले हेर्दाखेरि बाइक बनाउनु पर्ने धुवा फाल्ने दस्तरी भयो भने त्यो हामीलाई पनि अलिकति यो बाइक चाहिँ फ्रेस छ भन्दाखेरि हाम्रो पनि मनले त मान्दैन, हो कि होइन?
हजुर दाइ, हजुर
नराम्रो छ भने त नराम्रै भन्नुपर्छ क्या।
हजुर
त्यो हिसाबले हामीले बनाउनु पर्ने चाहिँ बनाएर राख्छौँ, त्यस्तो केही फरकै पर्दैन।
है दाइ।
हजुर
ल यो पनि भइहाल्यो। अब हामी कता दाइ, कता कता अब
यता 220बाट गरे नि हुन्छ, 220बाट सुरु गर्ने।
ल 220 पनि रहेछ हामीसँग दाइ, 52 लटको है।
52 लड्को, यसको ब्याट्री चाहिँ अलिकति प्रब्लम भएर ब्याट्री अर्को नयाँ एक्सचेन्ज गराइन्छ हामीले, ब्याट्री बनाउनु गरेको छौँ।
हजुर
यो 52 लडको हजुरलाई आउँछ यो 90,000मा आयो, 90मा आयो।
90मा आयो। ल ब्याट्री चेन्ज गरेर आयो दाइ।
ब्याट्री चेन्ज गरेर यो अहिले चाहिँ सिट कभर पसलवाला मान्छे नभएको कारणले अलिकति सिट चाहिँ अलिकति पुरानो देख्नु होला। म प्रायः बाइकहरू सबैको सिट फेरेर राख्छु क्या, सिटहरू सिट कभरहरू यताउता मिररहरू सबै गरेर राखिरहेको हुन्छु, एक्स्ट्रा चिजहरू।
हजुर
त्यो हामी हालेर पठाइदिन्छौँ तपाईँलाई, नयाँ सिट कभर हालेर पठाइदिन्छौँ। अर्को 63 लडको छ, यो हजुरलाई 1 लाखमा आयो।
1 लाखसम्म आयो।
हजुर
अनि अर्को त यो हाम्रो
यो तपाईँको 77 लडको छ, यो 1.25सम्म आउँछ हजुरलाई।
1.25सम्म आउँछ।
हजुर
ल यो पनि भइहाल्यो। अर्को हामीसँग यो दाइ
यो 82 लडको छ, यो पनि तपाईँलाई 1.25मै आयो ल।
1.25सम्म आयो।
हजुर
अनि अर्को हामीसँग यो 83को
त्यो 83 लडको छ, त्यो पनि 1.25मा आयो।
17 मोडल होइन दाइ, मोडल पनि भनिदिनुहोस् है दाइ।
हजुर
अर्को यो हामीसँग
88 लडको छ, यो 1.35सम्म आयो तपाईँलाई।
1.35सम्म आयो।
यो 96को छ, यो 1.50सम्म आउँछ हजुरलाई।
यो अर्को 18 मोडल होइन दाइ।
हजुर 18 मोडलको। यो 122 लडको तपाईँ 21 मोडलको, यो पनि तपाईँलाई आउँछ 2.25सम्म आउँछ।
अर्को यो 2,25,000सम्म आयो।
हजुर त्यसमा प्राइस मिल्छ तपाईँलाई। यो 31को चाहिँ बुक भइसकेको छ एक्सचेन्जको लागि, त्यो झिक्दैन भएको छैन।
हजुर यो अर्को हामीसँग यो दाइ यो
यो 119 लडको एफसेट 250, माइलेज बवालै हुन्छ यसको, वान ह्यान्ड बाइक हो, कन्डिसन एकदम राम्रो छ। तपाईँलाई यो अहिले सोरुममा जानुभयो भने लगभग कति 470 5 लगभग भेट क्रसै होला, अहिले 5 पनि क्रसै भएको छ क्यारे।
हजुर
यो हजुरलाई आउँछ 2,80,000सम्म आउँछ
119 लटको एबिएसमा होइन दाइ।
एबिएसमा
ल यो पनि भयो। हामीसँग नयाँ एउटा भिआर पनि आएको रहेछ दाइ।
बिआर। हजुर यसको यो 220 एस भन्छ, यो चाहिँ यसको मोडल चाहिँ होइन। यसको सोरुम प्राइस चाहिँ तपाईँको छ 6,70,000 छ। अब अफ रोडको लागि एकदम राम्रो हो, हार्ड रोडको तपाईँको यत्तिकै पनि बाइक बलियो नै बाइक हो। बिआर अहिले पनि तपाईँको 35 लट 36 लटको भिआर पनि A1 भएर चलिरहेको हुन्छन् मान्छेले, चढिरहेको हुन्छन्।
हजुर हजुर
यो हजुरलाई आउँछ 3,75,000मै आयो।
3.75सम्म आयो।
हजुर
त्यसमा नि आउनु होला, थोरै केही नेगोसिएसन सक्ने दाइले गरिदिइहाल्नुहुन्छ है।
केही थोरै मिल्छ हजुरलाई। हजुर हजुर
ल यो पनि भइहाल्यो। हामीसँग दाइ एउटा यो कुन राइडर भन्ने रहेछ है दाइ।
हजुर टिभीएसको राइडर हो यो, हिजो भर्खर उठायो, वान ह्यान्ड बाइक हो यो। यो हजुरलाई 2,05,000सम्म आउँछ। यसको चाहिँ रिसेल अलिकति राम्रो नै रहेछ, मैले अलिकति बुझेँ मार्केट, मैले नै उठाएकै थिएन, फर्स्ट टाइम उठाएको हो।
हजुर
यसको माइलेजको लागि पठाउवालाहरूले एकदम मरिहत्ते गर्ने बाइक रहेछ। तपाईँको जुन मार्केटमा बिक्यो त्यही त्यसकै त हो नि रिसेल हुने भनेको।
हजुर हजुर
अब हामीले पनि त अलिकति चलेको बाइकलाई त अरूभन्दा त 2-5 हजार बढी हालिदिनै पर्छ।
परिहाल्यो दाइ।
तपाईँले 2-5 भने त्यसमा पनि केही मिल्छ, तर बाइक चाहिँ बवालै छ, वान ह्यान्ड बाइक।
2.5
फाइनेन्सको नाममा रहेछ, उता फाइनेन्स क्लियर गरेर हो र भोलि हाम्रो नाममा आउँछ।
सबै गरेर राखिसक्नु भयो है।
हजुर डकुमेन्ट सबै रेडी भइसकेको छ।
ल यो पनि भइहाल्यो। अर्को हामीसँग एउटा यो
यो 125 पल्सर 125 हो।
125।
हजुर यो हजुरको 2017 लडको, माइलेज यसको पनि बबालै हुन्छ, 45-50 हुन्छ। कन्डिसन एकदम राम्रो छ यो। मैले यो यहाँ काठमाडौँमा त्यस्तो चलाएको नि होइन, हेटौँडाबाट लिएर आएको। हेटौँडाको मान्छेले काठमाडौँको बाइक किन्नु चढ्नु भएको थियो भन्नु, अञ्चलीकरण कुनै होइन फेरि है।
हजुर हजुर
यो 1.45 भने त्यसमा नि प्राइस मिल्छ हजुरलाई।
1.45 मात्र।
हजुर
अर्को हामीसँग उतापट्टि 81को रहेछ नि दाइ।
एक आउँछ हजुरहरूलाई, यो 1,05,000सम्म आउँछ कन्डिसन।
यो हाम्रो 1,10,000,
हजुर 1.5सम्म आउँछ, त्यो पनि प्राइस मिल्छ हजुरहरूलाई।
1,05,000सम्म यो आयो। हजुर
यो हजुरलाई आउँछ 78,000 भने त्यसमा पनि प्राइस मिल्छ हजुरहरूलाई।
78,000मा।
हजुर
ल 150 यो पनि भइहाल्यो। अर्को दाइ हामीसँग एफसेट पनि रहेछ नि यतापट्टि।
एफसेट यो हजुर यसको नम्बर प्लेट चाहिँ लेख्न पठाइदिएको छ हामी प्रायः जस्तो सबै। यो मेरो आफ्नो हाम्रो बाइकको चाहिँ यो नम्बर प्लेटमा यस्तो आउँछ, नाम लेखेरहरू आउँछ, किनभने यो कस्टमरलाई कतै म भ्याली बाहिर जाँदाखेरि पनि काहीँ मेरो बाइक देखियो भने चिनिन्छ क्या मान्छे, एउटा यो जोड्ने माध्यम मात्र हो क्या।
हजुर हजुर हजुर
तपाईँको 73 लडको यो एफसेट छ, यो हजुरलाई 1,25,000 भने त्यसमा पनि प्राइस मिल्छ। यो 67 लडको हो, यो हजुरलाई 1,10,000 भनेको त्यसमा पनि प्राइस मिल्छ।
प्राइस मिल्छ
यो 90 लडको हो, यो 1,40,000 भने त्यसमा पनि प्राइस मिल्छ। यो तपाईँको 2018-17 लडको मोडलको हो, यो 73को 16को, 67को 15को।
15 मोडल है।
हजुर, यो नारायणीको R15, यो आउने जाने भइरहेछ, यो चढ्नेले चढ्दै गर्नुहुन्छ, आउँदै लिएर आइदिँदै गर्नुहुन्छ।
ल
कन्डिसन चाहिँ राम्रो छ, एकदम राम्रो छ। कन्डिसनको लागि भएर त्यस्तो केही होइन, सोखले चढ्ने बाइक हो यो। इन्जिन वारेन्टी बगाइदा हुन्छ, बाइक लिएर जाँदाखेरि टेन्सन लिनै पर्दैन, इन्जिन वारेन्टी नै दिएर पठाइन्छौँ हामी।
हजुर
3 महिना इन्जिन वारेन्टी हुन्छ। किनभने इन्जिनको केसमा कस्तो हो भने मान्छेले 1 वर्ष भनेर मलाई 1 वर्ष त दिनु पऱ्यो नि भन्नुहुन्छ क्या। किन मैले आज दिएर गएर बाइक देखाएर तपाईँले मिस्त्रीलाई देखाएको बाइक ठिक छ भने भोलि पनि ठिक हुन्छ क्या।
हजुर
त्यसमा त तपाईँले मेन्टेन गर्ने हो नि त नि। डक्टरले पनि तपाईँको आजको रिपोर्ट दिन्छ क्या, 3 महिनापछि तपाईँ के हुन्छ तपाईँमा मेन्टेन हुने कुरा हो। त्यही भएर बाइक किन्दाखेरि पनि त्यही नै केस हो, मेसिनरी सामान हो, आफूले जतन गरेर चलाउनु भयो भने बाइक मजाले चल्छ।
दाइ
हजुर, आज राम्रो छ भने भोलि पनि तपाईँ जतन गरेर चलाउनुहोस् न, राम्रो भइहाल्छ नि। यसै पनि
यो पनि भइहाल्यो। हामीसँग दुईवटा डट बाइकहरू छ दाइ, कति कतिसम्म आउने हो सत्र?
यो 97को र 106को यो हजुरलाई आउँछ 270 270मा आउँछ।
हजुर
एउटा यो एक्सेट भइहाल्यो, त्यो GR7 भयो।
CR7।
हजुर, तपाईँलाई ग्राफिक यसको मन परेन भने हामी यो एक्सेटको चाहिँ ग्राफिक पनि चेन्ज गरेर पठाइदिन्छौँ।
हजुर ल तपाईँहरूलाई 270 18 मोडल र कति 19 मोडल भयो नि दाइ।
हजुर, प्राइस हजुर 18-19को।
ल यो पनि भइहाल्यो दाइ। आज हामीसँग अलिकति हेभी बाइकहरू पनि आरसी तिनवटा रहेछन् है दाइ। आरसी
हजुर, एउटा अर्को एउटा 28को पनि थियो, त्यो चाहिँ सेल भइसक्यो।
ए सेल भइसक्यो त्यो।
हजुर, यो 13को छ, यो तपाईँको BS6 हो।
हजुर दाइ
यो हजुरलाई 375सम्म आउँछ।
375सम्म 113को।
हजुर, ए 81को आरसी यो हजुरलाई आउँछ 230सम्म आउँछ।
अनि अर्को यो दाइ यो
हजुर, त्यो 390 छ 69 लडको, यो हजुरलाई आउँछ 1,90,000सम्म आउँछ।
2,30,000मै आयो, 190मै आयो
हजुर
आरसी 390 है।
हजुर,
ल यो पनि भइहाल्यो। अर्को हामीसँग यतापट्टि
बुलेट छ यो 84 लडको बुलेट, 2000 तपाईँको 17 मोडलको हो। यो हजुरलाई आउँछ 3,05,000सम्म आउँछ।
3.5मै आयो। ल 84 लटको।
हजुर
ए बुलेट त किन सस्तो मूल्यमा पठाइदिनुहुन्छ है तपाईँले?
हजुर, प्राइस त मिलाएर पठाइदिनु। 93 लडको छ यो, यो हजुरलाई आउँछ 3,35,000सम्म आउँछ।
3.35मै आयो।
हजुर, एलओएलहरू सबै छ यसमा पनि, एलओएलहरू सबै छ।
अल पनि भयो। अर्को यो दाइ यो
यो अञ्चलीकरणको प्रोसेस पनि सबै सकिसक्यो। तपाईँको 90 लडको हो यो, हुन चाहिँ यताबाट होइन, यताको ल 90 लडको। तपाईँलाई यो आउँछ 3,10,000मै आयो।
3.10मै आयो,
हजुर, यो 82 लडको छ, ब्ल्याक कलरमा बवालै छ यो, कम्पनी कलर हो। बाइक एकदमै फ्रेस छ, कन्डिसनको लागि तपाईँले कुनै कम्प्रोमाइज गर्नै पर्दैन यो बाइकमा। लुक्स पनि हेर्दाखेरि हुन्छ, बाइक चलाउँदाखेरि एकदम कम्फर्टेबल छ, म आफैले युज गरिरहेको छु। तपाईँको यो बाइक हजुरलाई 3,10,000 भने त्यसमा पनि प्राइस मिल्छ।
82 लटको है।
82 लडको बवालै छ बाइक चाहिँ, फेरि फ्रेस छ।
ल यो पनि भयो। आज हामीसँग यो मेटियर पनि आएको होला यो।
मेटेरियल पनि आएको छ, 350 सिसीको वान ह्यान्ड बाइक हो यो। तपाईँको जम्मा 6500 कुदेको छ यो बाइक। सोरुम प्राइस हेर्नु भने तपाईँले 8,70,000 छ यसको सोरुम प्राइस। कन्डिसनको लागि तपाईँले यो त सर्भिसिङ बुकहरू सबै भएको बाइक हो, केही सोरुमकै वारेन्टी हुन्छ। कन्डिसनको लागि त कम्प्रोमाइज गर्नै पर्दैन, काहीँ केही स्क्र्याच केही पनि छैन। हजुरलाई यो 6,50,000सम्म आउँछ। तपाईँको 2,20,000 त तपाईँको सोरुम प्राइसबाट यतिकै घटिसकेको छ।
हजुर
139 लट भने त अहिले तपाईँको 40-45 चढिरहेको हो, त्यस्तो कम उसको पनि होइन। तपाईँको 2022 मोडलको बाइक हो यो। हजुरलाई 650 भनेको त्यसमा नि केही मिल्छ हजुरलाई।
अलिअलि एक्सचेन्जहरूमा होइन दाइ, कुनै तपाईँहरूको अब 220 चढ्ने नयाँ छ भने मिलाएर गरिदिनुहुन्छ होइन दाइ।
हजुर हजुर, एकछिन। हजुर हजुर,
अर्को यो हाम्रो एक्सपल्स पनि आयो है।
यो एक्सपल्स यो भर्खर आइपुग्यो यो। यो चाहिँ मैले हेटौडाको बाइक नम्बर प्लेटको बाइक हो। एक्सपल्सको डिमान्ड धेरै नै भएको कारणले मसँग एक्सपल्स आएको गइहाल्छ, त्यो हिसाबले एक्सपल्स चाहियो भन्ने हिसाबले म गएको थिएँ हेटौडा गएको बेला। बाइक राम्रो लाग्यो बेच्ने भन्ने हिसाबले। बाइकको कन्डिसन राम्रो छ क्या, अञ्चलीकरणको प्रोसेसहरू सबै गरेर लिएर आइसक्यो। 2020 मोडलको बाइक हो यो, हजुरलाई 2,45,000मा आयो।
हजुर
बाइकको कन्डिसनको लागि कुनै कम्प्रोमाइज गर्नै परेन, वान ह्यान्ड बाइक हो।
आएर तपाईँले पनि चेकआउट गर्न सक्नुहुन्छ है।
चेकआउट गर्दाखेरि हुन्छ मजाले। कलर पनि एकदम मिठो कलरको छ यो, आर्मी कलरमा एकदम राम्रो छ।
राम्रो है। ल भर्खरै आइपुग्यो हो क्या दाइ यो त
यो भर्खरै भर्खरै आइपुग्यो भाइ, उता गएर अञ्चलीकरण काम सिद्धाएर लिएर आएको।
है दाइ।
हजुर,
ल टक्क आज दाइकोमा भनेअनुसार छानी छानी छ है दाइ बाइकहरू के है
अब नर्मल्ली अब तपाईँहरूलाई एनएसहरू, 220हरू, एक्सपल्स, बुलेटहरू, आरसीहरू खोज्नुहुन्छ भने तपाईँहरूलाई भनेको हिसाबले छ।
दाइ। हामीसँग यता अलिअलि स्कुटर बाइकहरू छ है दाइ।
हजुर हजुर, यो 110 लडको एभिएटर छ।
हजुर दाइ
हजुरलाई यो फिक्स प्राइस 1.35सम्म आउँछ।
1.35सम्म आयो।
हजुर, 119 मोडलको हो, कन्डिसन राम्रो छ।
19 मोडल होइन दाइ?
तपाईँको वान ह्यान्ड हो।
यो फर्स्ट दाइ
फ्यासिनो यो तपाईँलाई आउँछ 80,000सम्म आउँछ, 95। हजुर एकदम फिक्स प्राइसमा हो त्यो चाहिँ, त्योभन्दा चाहिँ सकिँदैन।
80,000सम्म आयो। हजुर
अर्को 98 लडको छ, यो 1.15सम्म आउँछ एभेटर।
98।
हजुर यसको चाहिँ स्टिल बडी हो, तपाईँको लड्यो भने पनि केही फरक परेन क्या, फुट्ने भन्ने हुँदैन। तपाईँको पछि कलर गराउँदाखेरि जस्ताको तस्तै हुन्छ, दियोको जस्तो फुट्ने, फुटेपछि कभर फेर्नुपर्ने टोटल भन्ने हुँदैन यसमा, त्यो चाहिँ फाइदा छ तपाईँलाई।
ल यो पनि भयो। अर्को हामीसँग पनि 60 लटको यो।
अपाचे
हजुर
यो हजुरलाई आउँछ तपाईँको 85,000 भनेको त्यो 80सम्म आउँछ हजुरलाई।
80सम्म आयो।
हजुर 60 लडको यो हजुरलाई आउँछ 1,10,000सम्म आउँछ।
यो एनएस दाइ 60को 1.10सम्म आयो।
हजुर
यो अर्को 90 लटको एनएस दाइ 1,40,000सम्म आयो।
यो 1.40सम्म आयो हजुरलाई। हजुर
अनि अर्को यो हाम्रो यो कुन हो दाइ?
43 लडको यो छ, यो 70,000सम्म आउँछ, 200 हो, 220 हो तपाईँको, भाइजर नन भाइजर भयो 220 हो। यो हजुरलाई 70सम्म आउँछ।
यो पनि हाम्रै हो दाइ। यो
यो पनि हाम्रै हो,
कतिको? 30को दाइ एन्ट्रक।
30 लडको एन्टर्क ड्रममा हो। यसको चाहिँ फोटो पनि टाँसिएको छैन हजुरलाई, मैले झिकिदिएको थिएँ, कम्पनीको नाममा छ, डाइरेक्ट कम्पनी नाममा भइसकेपछि मैले अलिकति लोन तिर्न मागेको थिएँ, अब तिरेर मेरो नाममा पास गरेँ। जस्तै फाइनेन्सको बाइक फाइनेन्सले चढ्यो भन्ने हुँदैन नि त, व्यक्तिको फर्स्ट ह्यान्डै भएर आउँछ।
हजुर
त्यस्तै गरी तपाईँको नि पहिलो फोटो, तपाईँको ढड्डामा पहिलो फोटो हजुरको टाँसिन्छ। यो हजुरलाई एकदम फिक्स प्राइस 1.55सम्म आउँछ, यसमा चाहिँ बार्गेनिङ केही पनि हुँदैन।
30को ड्रममा है दाइ।
हजुर ड्रममा।
ल यो पनि भइहाल्यो। हामीसँग यतापट्टि यो कुन हो दाइ? यो
यो एक्सट्रिम छ, 67 लडको एक्सट्रिम हो। यो हजुरलाई आउँछ 75,000सम्म आउँछ।
75,000सम्म आयो। अर्को यो
हजुर एकदम फाइनल प्राइस हो यो पनि। अर्को यो 68 लडको, यो पनि 75सम्म आउँछ हजुरलाई।
75मा आयो। यो बेनेली दाइ यो
बेनेली यो दुइटै आउँछ तपाईँलाई एकदम फिक्स प्राइसमा 80,000 80,000मा आयो।
कति कति लट्का हुँदा यिनीहरू दुइटा?
त्यो दुइटै 104 104को।
ल 80-80 हजारमा आयो बेनेली होइन। र दाइ आज हामीले बाइकहरू है सम्पूर्ण विवरणहरू हेरिरह्यौँ। जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई हजुरको शुभचिन्तकहरूलाई अझ के मनमा लागेको कुराहरू केही भन्न चाहनुहुन्छ भने दाइ जाँदा जाँदै भनिदिनुहोस् न दाइ।
ए अब बाइकहरू त हामीसँग भएको अपडेटमा यही छ, बाँकी एफसेटहरू यिनीहरू पनि यहाँ बाइकहरू आउँदैछ। यहाँ नभएको बाइक पनि तपाईँले मलाई भन्दाखेरि हामीसँग उपलब्ध हुन्छ, मैले सकेसम्म म उपलब्ध गराउने कोसिस गर्छु। प्लस तपाईँ बाहिर बसेको हुनुहुन्छ भने तपाईँ 1 वर्ष 1.5 वर्षपछि आउँदै हुनुहुन्छ भने बाइकको भ्यालुएसन भन्दा नि तपाईँले नर्मली मसँग कुरा गर्दाखेरि केही फरक परेन, दाजुभाइको कुराकानी हुँदाखेरि एउटा सम्बन्ध पनि बढ्छ होइन।
हजुर दाइ।
तर आजको मैले बाइकको भ्यालुएसन तपाईँलाई सुनाएर बुझाएर राख्दाखेरि 1 वर्ष 1.5 वर्षपछि मार्केट के जान्छ भन्ने हामीलाई पनि थाहा हुँदैन। तपाईँलाई कुनै रिकन्डिसनले आज हो बुक गरेर राख्नुहोस् भनेर पैसा तान्देला, भोलि 1 वर्षपछि आउँदाखेरि तपाईँको त्यो बाइक रहँदैन रहँदैन, किनभने उनीहरूले आधी पेमेन्टमा तपाईँको बाइक राख्दैन राख्दैन।
हजुर हजुर
अर्को त तपाईँको बाइकको रिसेल अहिले किनेको भन्दा 1-1.5 वर्षमा 40-50 हजार 60 हजारै सस्तो पर्छ।
हजुर
त्यो हिसाबले तपाईँ आफै घाटामा जानुहुन्छ। त्योभन्दा बरु कन्ट्याक्टमा बसिरहने, कुराकानी गर्दाखेरि केही भएन, सम्बन्ध बढ्ने कुरा हो होइन, आत्मीयता बढ्छ। आउँदाखेरि आउनुभन्दा 15-20 दिन 1 महिना अगाडि मलाई कल गर्नुहोस्, म तपाईँलाई तपाईँले भनेको बाइक छ भने म तपाईँलाई त्यतिखेर उपलब्ध गराएर र बुकिङ गरेर राख्दाखेरि सजिलो हुन्छ हजुरहरूलाई। अरू यो अफरहरू त हामीले भनेको त्यही हो, सर्भिसिङ गराइदिन्छौँ, बाइक बनाउनु पर्ने बनाइदिन्छौँ, मिस्त्रीलाई देखाउनुहोस्, कसैलाई देखाउनुहोस्, बाइकमा चित्त बुझेन भने फिर्ता गर्नुहोस्। बाइक फिर्ता गर्दाखेरि तपाईँको अर्को साटेर लिएर जानुभयो भने तपाईँलाई फरकै परेन, म साटेर पठाइदिन्छु। आज लिएर जानुभयो तपाईँलाई बाइक चित्त बुझेन म अर्को चढ्छु भन्दाखेरि पाउनुहुन्छ तपाईँहरूले बगाइदा, किनभने त्यसमा पैसा काट्ने यताउता भन्ने केही पनि हुँदैन। किनभने तपाईँलाई चित्त मेरो बाइक नराम्रो भयो त तपाईँले नचढ्नु भयो भने म त्यसलाई बनाउँछु, म अर्कोलाई बेच्छु, बनाएर राम्रो बनाएर बेच्छु, तपाईँ अर्को चढ्नुहोस्, केही फरक पर्ने कुरा भएन। अरू यस्तै हो। अब अस्तिको एउटा भिडियोमा अब पुरानो पुरानो नभनिदिनु होला भनेको थिएँ, कतिको कमेन्टहरू राम्रै आएको थियो, किनभने पोजिटिभै आएको थियो, किनभने हामीले पुरानै गर्छौँ, पुरानो कतिले सेकेन्ड ह्यान्डै चढ्ने हो, सेकेन्ड ह्यान्ड चढ्नेहरूको लागि एउटा यो पुरानो बाइकलाई महँगो भयो, महँगो त महँगो कुनै चिज लाग्ला तपाईँहरूलाई, त्यसमा तपाईँले बार्गेनिङ गर्दाखेरि हुन्छ, नभए टाउको दुखाइरहनु पर्ने कुरै छैन नि, हो कि होइन?
पोजिटिभै आएको थियो है। हजुर एकचोटि मन पऱ्यो भने सिधै पसलमा आएर होइन त,
मन पऱ्यो भने सिधै पसलमा आएर गर्नु, राम्रो लाग्यो भने राम्रो छ भन्नु, तर नराम्रो छ तर किन जसरी कुरा गरेर किन टाउको दुखाइरहनु, हो कि होइन?
लागेन भने नराम्रो छ यस्तो भनेर फिडब्याक दिएर जानु।
न तपाईँलाई चित्त बुझ्छ न मलाई चित्त बुझ्छ। म आनन्दले एउटा एउटा भाइब्समा काम गरिरहेको हुन्छु, तपाईँ कमेन्ट देख्दा मलाई नराम्रो लाग्ला, मेरो दिनै नराम्रो बित्ला, तपाईँ कारणले मेरो दिन किन बिगार्नुहुन्छ, हो कि होइन? तपाईँ नै आफ्नो जिन्दगी रमाइलोसँग बिताउनुहोस्, म पनि रमाइलोसँग बिताउँछु।
ल
त्यही हो, प्राइसमा तपाईँलाई चित्त बुझेन भने आएर कुरा गर्नुहोस्, केही फरक पर्दैन, प्राइस म मिलाएर पठाइदिन्छु। कुनै कुनै महँगो भयो होला, कुनै सस्तो होला, त्यही हो। कहिलेकाहीँ महँगो अलिक दुई पैसा महँगो जस्तो लागेको रहेछ भने मैले सक्ने प्राइसमा म पठाइदिन्छु, किनभने म घाटै खाएर त मैले बेच्न नै गाह्रो हुन्छ, म मिलाएर पठाइदिन्छु। अब विमल भाइले आएर भिडियो हालेपछिको एकदम राम्रो नै छ तपाईँको, किनभने बाइक मैले बेचिरहेको छु विमल टिभीबाट 15-20वटा बाइक गइरहेछ। भ्युवर्सहरूले राम्रै कुरा गरेर जानुभएको छ। भाइले पनि आएर महिनामा एउटा दुइटा हाम्रो भिडियो आइरहन्छ, बाइक हाल्न सक्ने हिसाबले त्यही हो। उसले पनि सपोर्ट गरिरहेको छ, त्यसको लागि एकदम धन्यवाद भाइलाई पनि। भाइको च्यानललाई पनि अलिकति अलिक ग्रोथ गर्नु पऱ्यो, कमेन्टहरू, लाइकहरू, सब्सक्राइबहरू गरिदिनुहोस्, मन पराइदिनुहोस्, माया गर्नुहोस्, यही नै हो।
है दाइ,
तपाईँको नि जिन्दगी सुखसँग बितोस्, मेरो पनि अब सुखसँगै बितोस्, त्यही हो। सबैको राम्रो होस्, कल्याण होस्, त्यही हो।
सबैजना खुसी भएर बस्नु पऱ्यो नि त है।
खुसी भएर बस्न पाए आनन्द।
ल thank you so much दाइ।
हस्।